सरकारले दिने गरेको भत्ताको अधिकांश रकम राउटे समुदायका सदस्यले रक्सी सेवन गरी सक्ने गरेको पाइएको छ। अत्याधिक रक्सी सेवनकै कारण राउटेहरूको स्वास्थ्यमा गम्भीर समस्यादेखि अस्तित्व नै सङ्कटमा पर्ने खतरा देखिएको छ। बच्चादेखि बुढा, श्रीमतीदेखि श्रीमान हरेक सदस्यको दैनिकीमा रक्सीले प्राथमिकता पाएको देखिन्छ। समयमा नै सरकारवालाले ध्यान नदिए राउटे समुदाय एकादेशको कथा बन्ने डरलाग्दो परिस्थिति आउन सक्छ। सबैलाई चेतना होस्।
अनि रक्सी खान्छौ अहिले पनि?
अहिले खान्छ कि होइन, आजभोलि त यो सबै खान्छ नि त,
सबैले खान्छन्? अनि तिमीले पैसा कति कमाउँछौ?
कमाउनु पैसा।
हो,
आजभोलि यो कोसी मुडस भयो, यो गयो बनाएर चाहिँ लग्यो पनि त बिग्दैन।
कोसी मधुस बिक्दैन?
आन्टी एक केजी बनाइदिनु न छिटो,
कोसी मधुस बिक्दैन अझै?
बिग्दैन।
अब जङ्गलमा त असुरक्षा हुन्छ नि त, साँप आउन सक्छ, जङ्गली जनावर आउन सक्छ। तिमीलाई असुरक्षा हुन्न जङ्गलमा?
हुँदैन।
अनि
राउटेले त्यो राउटेले त त्यो बाघ भयो, भालु भयो होइन, सब स्याल भयो होइन, त्यो राउटेले केही पनि गर्दैन। सरप भयो होइन वनको के, त्यो राउटे केही गर्दैन।
तिमी काठमाडौँ गएर प्रधानमन्त्रीलाई भेट्ने मन छ कि छैन?
छ त छ भनेको त होइन त,
अहिलेको प्रधानमन्त्री को हुनुहुन्छ थाहा छ?
थाहा छैन।
केपी शर्मा ओली।
के पुस्ने
केपी शर्मा ओलीलाई भेटेर के भन्ने तपाईँले?
के भन्ने होइन। अब त्यो मैले अघि भने नि त त्यो सामान लग्यो भन्नेको यो इच्छा थियो नि त होइन। अब सम्म त चाहियो त ठुलो त पेटै छ नि त, खाना नखाएर मान्छे बाँच्न सकिन्न त,
भत्ता अझै आएको छैन तपाईँहरूलाई?
आएको छैन।
किन आएको छैन त?
खै त्यो गुणास गाउँपालिका खेमास उसले त्यहाँ भत्ता ल्याएकै छैन होइन। भत्ता त त्यो के बोल्छ भयो होइन, त्यो अर्को के अर्को मान्छे नि त, अर्को मन्त्री के।
कोही गोठाला जान्छ, गोठाला मोबाइल त छ हो नि, गोठाला गएछ भने बाख्री गोठाला गयो, गाई गोठाला गयो, भैँसी गोठाला गएछ भने त्यहाँबाट मोबाइल समातेर हेलो भने त्यहाँबाट उताबाट केटी मगाउने, केटी केटाले मगाउने, त्यहाँबाट लौ गर्छ भने त्यहाँबाट ऊ गर्छ भने केटी भागेर पनि जान्छ।
ए, फोन गरेर केटीले केटा बोलाउने, केटाले केटी बोलाउने,
त्यस्तो चलन हाम्रो नेपालमा छ नि, हाम्रै नेपाल त हो, हो नि।
अनि लभ गर्ने, माया प्रेम गर्ने, सबै गर्ने।
माया पिरो सबै गर्ने गर्थ्यो भने त्यहाँबाट बिहा हाम्रो नेपालमा, हाम्रोमा यो हाम्रो नेपाल त हामी एउटै हो, त्यही नेपाल भइकन हाम्रो यति टुक्रा हाम्रो छिमेक भनौँ होइन, वीरबहादुर दिलबहादुर सूर्यनारायण तिनजना मुखिया हुनुहुन्छ, बोप मुखिया मेरो बुवा नै हो। हामी हाम्रो लागि जनता भन्नु भएन नि। छिमेकको हाम्रो छिमेकभित्रमा त्यस्तो चाल चलन केही छैन।
अब नेपाल देशको कुरा त गर्नुभयो, दुईजना बिचको प्रेम सम्बन्ध हुन्छ, फोनमा कुरा हुन्छ, केटाले केटी बोलाउने, केटीले केटा बोलाउने, अनि सबै काम हुन्छ, बिहे अघि नै सबै कुरा समाप्त भइसक्छ।
हजुर
राउटे जातिमा हुन्छ कि हुँदैन? जङ्गलमा जाने, रमाइलो गर्ने, केटाकेटी बिच
हजुर, हुन्न हुन्न हुन्न,
झन् खुल्ला हुन्छ नि त, कसैले केही गर्न सक्दैन यो ठाउँमा त, जङ्गलमा त।
नै जङ्गलमा के त्यस्तो चालचलन हामीसँग हुन्न नि।
त्यस्तो भएको देख्नु भएको छ कि नै?
नै।
अनि मुखियाको काम के के हुन्छ? मुखियाको काम के के हुन्छ?
मुख्य काम चाहिँ हाम्रो यो हाम्रो जनता बारेमा अलि राम्रो गर्ने, ऊ गर्ने, त्यो ऊ गर्ने मात्रै हो।
जङ्गलमा के के मार्न जानुहुन्छ जङ्गलतिर तपाईँहरू?
हामी बाँदर मार्न जानुहुन्छ। बाँदर के बाँदर, बाँदर
बाँदर। के के को मासु खानुहुन्छ? बाँदर गुनाको?
बाँदर गुनाको मासु खानुहुन्छ।
कतिको सहज छ जङ्गलमा गएर बाँदर मार्नु?
हो, यो आजभोलि यो जस्तो यो घेरो जतिको पाया होइन, हल्का फुल्का पाया छ।
ढेँडो जतिको पाउँदैन।
यो पाउनु सिधै हाल्यो अब।
काठमाडौँ जाँदा पशुपतिमा जानुभयो कि भएन?
पशुपतिमा जानुभयो हो नि, काठमाडौँ जाँदा पशुपतिमा गएको हो नि। यो जुवा खेल्ने कौडी पनि छ नि पशुपतिमा, हो कि होइन? जुवा खेल्ने कौडी हुन्छ नि, पहिला पहिला त जुवा खेलेको थियो नि, चौकौडी थियो, चौकौडीको लागि गएको हो, यो बुढीको लागि गएको हो, त्यो पनि छैन नि।
तपाईँहरू बुढाबुढी कहाँ कहाँ घुम्नु भएको छ? सँगै सँगै कहाँ कहाँ घुम्नु भएको छ?
ए यो नेपालगञ्ज घुमेका छौँ, नेपालगञ्ज घुमेका छौँ। यो सुर्खेत घुमेका छौँ, बदिचौर घुमेका छौँ, यो अर्को मलछान घुमेका छौँ, यो अर्को ठाउँ के भन्छ प्योथानतिर पनि घुमेका छौँ। हो, सबै थोकमा हामी नगएको कहीँ पनि छैन, सबै जिल्ला हामी घुमेका छौँ।
अनि ठाउँ ठाउँमा जाँदाखेरि, नेपालगञ्ज जाँदा, सुर्खेतका विभिन्न ठाउँ जाँदाखेरि, अछाम जाँदाखेरि तपाईँहरू कहाँ बस्नुहुन्छ नि?
हो हो,
जङ्गलमा बस्नुहुन्छ अथवा होटलहरूमा बस्नुहुन्छ?
नै होटलमै बस्छ, उता जाँदाखेरि त होटलमै बस्नु पर्यो, भात नखाए त काम भयो नि।
अनि होटलमा बस्दा त आनन्द आउँछ होला नि।
हो त्यही हो। यो क्या पनि के यो होटलमा जानु पर्यो, हो कि होइन? होटलमा गएर होटलमा मजाले सुत्नु पर्यो, खाना खानु पर्यो, मासु पनि खानु पर्यो, कुखुराको मासु के, हो कि होइन? हो त्यही हो, ब्रोइलरको मासु त्यो पनि खानु पर्यो नि।
होटलमा बस्दा मजा आउँदो रहेछ कि जङ्गलमै बस्दा फेरि?
हामीलाई जङ्गलमै बस्ने
अनि डर त्रास हुँदैन? समाजमा त अलिकति डर हुन्छ नि, हत्या हिंसाका घटनाहरू सुनिन्छ, जङ्गलमा केही हुन्छ कि हुँदैन अथवा तपाईँहरूको समाजमा केही हुन्छ कि नै?
होइन, हुन्न हुन्न। भैया त यतासम्म किन बिग्रिएको थियो र, हो कि होइन? यतासम्म केही से पनि भया होइन, केही से भया भइदिया यो होटलमा बस्ने राम्रो हुन्थ्यो, हो कि होइन? त्यो पनि हो नि कुरा तरिका हो।
तपाईँहरूको बिहे कसरी हुन्छ? राउटे राउटे बिच नै बिहे हुन्छ अथवा गाउँलेहरूसँग पनि अथवा राउटेको कुनै समाजमा गएर बिहे हुन सक्ने आधारहरू छ कि नै?
नै चेतो छैन, छैन छैन, चेतो छैन।
मन पराएको अवस्थामा त्यस्तो हुन्छ कि हुँदैन?
नै नै हुन्न हुन्न,
तपाईँको जातिले कुनै समाजको एउटा युवालाई अथवा युवतीलाई मन परायो भने त्यस्तो बिहे स्वीकार्नुहुन्छ कि हुँदैन?
नै हुन्न हुन्न। भए त हुन्छ, त्यो हुने चिजले हुन्छ भन्छौँ हामी, नहुने चिजले हुन्छ भन्दैन नि,
त्यस्तो भयो भने तपाईँहरूले त्यसलाई विरोध गर्नु स्वीकार्नुहुन्छ?
सिकाउनु हुन्न। हो त्यही हो।
किन स्वीकार्नुहुन्न नि फेरि?
त्यस्तो मन नपराएर, मन नपराएर।
मन नपराएर। तपाईँहरूको जाति त एकदमै सानो सङ्ख्यामा छैन, रोजेर बिहे गर्न पनि सकिँदैन।
हजुर हजुर।
त्यो अवस्थामा कस्तो जबरजस्ती बिहे हुन्छ अथवा कसरी हुन्छ?
नै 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 हुन्न हुन्न, जबरजस्ती बिहे हुन्न। कुरा गरेर ठिकठाक पारेर आमा बुवासँग भनेर बिहा हुन्छ, नत्र यो जबरजस्ती बिहा हुन्न नि, हो कि होइन?
अनि उमेरको हदबन्दी केही हुन्छ कि हुँदैन?
मेरो हतमा हुन्छ। यो कोही कोही 20 वर्षमा गर्छ, हो कि होइन? कोही 25मा गर्छ, कोही 40मा गर्छ, हो कि होइन? त्यसको अनुमान पनि भइहाल्छ नि। त्यसो अनुमानलाई यो हामीले त म त यो बुढी ल्याएको म 45मा ल्याएको हो म।